आज यस भरतपुर यातायात व्यवस्था सेवा कार्यालयमा लाइसेन्स तथा सवारी दर्ताको शुभारम्भ कार्यक्रम हुँदैछ र यसका लागि शुभारम्भ गर्नका लागि हाम्रा पूर्व प्रधानमन्त्री आदरणीय पुष्प कमल दाहालज्यू आउँदै हुनुहुन्छ र उहाँको सम्मानको लागि हामी जुटिरहेका छौँ। धन्यवाद।
अलि लाइनमा यसरी मिलेर बस्दिनु है, अलिअलि यसो यसो मिल्दै आउनुहुन्छ अङ्कल, मिल्दै आउनुहुन्छ। भिडो गर है बाबु, नछेदिनु है। छोड्नु छोड्नु, ठिक छ।
पत्रकारले पनि यो फोटो खिच्ने अवसर चाहिँ प्राप्त गर्दैन।
हेलो, पूर्व प्रधानमन्त्रीज्यू हाम्रो यस प्राङ्गणमा आइपुग्नु भएको छ। हाम्रो प्रमुख अतिथि पूर्व प्रधानमन्त्रीज्यूलाई यस मञ्चमा ल्याएर राखिदिनु हुन मन्त्रालयका हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयका महाशाखा प्रमुखज्यूलाई अनुरोध गर्दछु। पूर्व प्रधानमन्त्री माननीय पुष्प कमल दाहाल प्रचण्डज्यू मञ्चमा आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस कार्यालयका अधिकृत छैटौँ शक्तिमान कुमारज्यूलाई फुलमाला लगाएर हाम्रो अतिथिहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई सहयोग गरिदिनु हुन मालती गुरुङलाई पनि अनुरोध गर्दछु। साथसाथै मैले हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको समय व्यस्तताको कारणले कार्यक्रम पनि अगाडि बढाउन अनुमति चाहन्छु। सँगसँगै यस ज्यूलाई दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन यस प्रदेश सभाका माननीय मिलन बाबु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिकाका प्रमुख मेयरज्यू रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समितिका उपप्रमुख मुना कुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गरिदिनु हुन सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला स्थित विभिन्न कार्यालयबाट आउनुभएका कार्यालय प्रमुखज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। सुरक्षा निकायका प्रमुखज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष अरुण प्रीत भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेपाल यातायात महासंघका उपाध्यक्ष राम प्रसाद सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका बागमती प्रदेश संयोजक ज्यूलाई पनि, चिनीबहादुर बोराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजसेवी बद्री तिमिल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्ण पाहुनाहरूलाई यथास्थानमा आफ्नो आसन ग्रहण गरी यस कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यो आसन ग्रहणको कार्यक्रम अहिलेलाई यहीँ सकिएको छ। विशिष्ट पाहुनाहरू आउनुभएमा हामी बीचबीचमा पनि गर्नेछौँ। र अब हाम्रो कार्यक्रम राष्ट्रिय गानबाट सुरु हुन्छ। राष्ट्रिय गानलाई सम्मान स्वरूप सबैजना आफ्नो ठाउँबाट उठी उठी सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु होला। धन्यवाद। अब हामी कार्यक्रम औपचारिक सुरुवात गर्न गइरहेका छौँ। यस सभाका सभाध्यक्षको अनुमतिले माननीय विजय सुवेदी आइपुग्नुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब यस कार्यक्रम अब म यस कार्यालयको कार्यालय प्रमुख विनोद पौडेल अब कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु अध्यक्षज्यूको अनुमतिले। यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई चाहिँ स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुन यस समाजसेवी रामप्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यालय प्रमुखज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, देशमा आसीन हुने विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्र, सुरक्षाका प्रमुख आम समुदाय दाजुभाइ दिदीबहिनी, मलाई यति खुसी लागेछ, सायद यहाँ भएको मध्येमा बढी खुसी हुने व्यक्ति म हुन्छु जस्तो मलाई लाग्यो। पहिलो त स्वागत, स्वागतम, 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 स्वागत गर्छु। मैले मञ्चमा आसीन बिचमा हुने व्यक्तिहरूलाई मैले एउटा के अनुरोध गर्छु भने 2048 सालमा म टेम्पोको अध्यक्ष भएँ। वीरगञ्जमा हाम्रो यातायात कार्यालय थियो। वीरगञ्जमा यातायातको शाखा कार्यालय हुँदा यहाँ ट्र्याक्टर, रसियन जीपहरू, टेम्पोहरू थुप्रै चल्दाखेरि हामीले कुनै पनि काम गर्न वीरगञ्ज पुग्ने, त्यो टेम्पो लिएर जाँचपास गर्नु पर्यो, अर्कोलाई नामसाली गर्नु पर्यो। उहाँ चाहिँ तालिम केन्द्रमा हाम्रो खानपिनको व्यवस्था थियो। मैले उहाँलाई विनम्र आग्रह अनुरोध गरेँ भने यहाँको यातायातले साह्रै दुःख पाए, हामी हेटौँडा के अरे वीरगञ्ज चाहिँ टेम्पो लिएर, ट्र्याक्टर लिएर, पुराना ट्रकहरू लिएर जान सक्ने अवस्था भएन, सामान्यजी कमसेकम यो गरिदिनु पर्यो भनेर मैले उहाँलाई विनम्र आग्रह गरेपछि ल तपाईँ अगाडि बढ्नुहोस्, पछि पछि म कहाँनिर अप्ठ्यारो पर्छ मलाई भन्नुहोस् भनेर उहाँले भनिबक्स्यो। भनेपछि तत्कालीन लेखराज भट्ट मन्त्रीज्यूले के गरिदिनु भयो त भन्दा चितवनलाई मात्रै होइन, नेपालभरि नै कहाँ कहाँ अप्ठ्यारो साह्रो गाह्रो परेको ठाउँ छ भनेर 15वटा सेवा केन्द्र, आज हाम्रो बोर्डमा पनि सेवा केन्द्र छ, पत्रकार मित्रहरूले हेर्नुहोला। त्यो चाहिँ then उहाँको सम्मान्यजीको, त्यो हाम्रो कारणले अरू ठाउँमा पनि पायो 15वटा, त्यो डुम्रेमा पनि छ एउटा शाखा, त्यसको 15वटा शाखा केन्द्र चाहिँ थप गरिदिने भनेर शाखा कार्यालयको रूपमा अधिकृत स्तरीय अधिकृत बसेर यहाँ कार्य सञ्चालन हुँदै हुँदै आयो। हुँदै आएपछि 2071 सालमा यसले शाखाको रूपमा विस्तार भयो। यातायात शाखा कार्यालय भरतपुर सेवा केन्द्र भनेर हामीले यहाँ शाखा कार्यालय भयो। त्यो भएपछि हाम्रो राजस्वहरू लिने यताउता गर्यो। त्यो मध्येमा म सम्मान्य प्रधानमन्त्रीजी डिजी साहब यहीँ हुनुहुन्छ, 15वटा शाखा केन्द्र मध्येमा 72-73 करोड यहाँ राजस्व उठ्यो भने दोस्रो हुने हेटौँडा 24 करोड राजस्व उठ्यो। हेटौँडामा 24 करोड, हाम्रो चितवनमा 72। अब हामीलाई यो होइन फुल फेसमा हामी जानु पर्यो भनेर हाम्रो चाहिँ नगरपालिकाको मेयर साहब, यहाँको राजनीतिक दलको तत्कालीन भट्ट नारायण दत्त भट्ट सिडिओ साहब भएर हामीले चाहिँ एउटा चाहिँ गर्दाखेरि काठमाडौँमा हामीले मन्त्रालयमा जाँदाखेरि जग्गा खोज्नुहोस्, हामी चाहिँ यातायात शाखा चितवनलाई दिन्छौँ भनेर चाहिँ भनेपछि हाम्रो मेयर साहबको अग्रतामा नारायण दत्त भट्ट तत्कालीन चाहिँ सिडिओ साहबले सर्वदलीय बैठक बसेर जग्गाको खोजी भयो। जग्गाको खोजी हुँदाखेरि हामीले आपटारी स्थित सबै साथीहरूलाई अवगत होला, 2 बिघा 7 कट्ठा जग्गा वरिपरि सुकुम्बासीले घेराएको छ, बिचमा जग्गा छ, त्यो जग्गालाई यसलाई गर्ने भन्ने पहिचान भयो। नेपाल सरकारको नियम र यातायात नियममा के छ भने कुनै पनि यातायातको शाखा सकभर चाहिँ हाइवे टच भएको ठाउँमा मात्रै राख्नुहोस्। अरू जग्गा त धेरै थिए, तर लोड गाडीहरू पटक्कै लिन शाखाहरू लिन जानुपर्ने भएको हुनाले यो पर्छ भनेर चाहिँ उहाँहरूको चाहिँ एउटा केन्द्रको निर्देशन अनुसार आटारीको जग्गालाई हामीले फाइल गरियो। गरेर हिँड्दै जाँदा दौडिँदै जाँदा त्यो चाहिँ के भयो त भन्दा म लगायत मेरो यातायातको टिम, हाम्रो बद्री पौडेलजी, बद्री तिमिल सेनाज्यू, लभली दाई, निशा बहिनी, हामीहरू गएर गौरमणि कहाँ गएर हामी धरना बसेर क्याबिनेट गत सालको भदौ 3 गते क्याबिनेट निर्णय भएर 2 बिघा 7 कट्ठा जग्गा यातायात कार्यालयलाई दिने भनेर क्याबिनेट निर्णय गरिदियो। त्यो फाइल लिएर हामी काठमाडौँ पुग्यौँ। काठमाडौँ पुग्दाखेरि त्यतिखेरको मन्त्री हुनुहुन्थ्यो हाम्रो शक्ति बस्नेतज्यू, सामान्य आजको प्रमुख अतिथिले उहाँलाई बोलाएर यो काम तपाईँले तुरन्तै गरिदिनुहोस् त, यो काम तपाईँले छिटोभन्दा छिटो गरिदिनुहोस् भनेर मन्त्रीलाई बोलाएर चाहिँ र सचिवजीलाई, हाम्रो चाहिँ मैनाली भन्ने यहीँ टाढीको सचिवजी हुनुहुन्थ्यो, पूर्वको सचिव, उहाँलाई बोलाएर यो काम तपाईँले छिटो टुङ्गाइदिनुहोस् भनेर सम्मानजीले भन्नुभयो। भन्दाखेरि पनि उहाँले फेरि के गरिदियो त भन्नुहुन्छ भने यो B1 project हो कि होइन लेखेर ल्याऊ प्रदेशबाट, यो B1 project हो कि होइन लेखेर ल्याऊ भनेर फेरि एउटा फाइल थमाइदियो हामीलाई। निशा बहिनी हामीहरू टिम हामी चाहिँ रित्तो हात फर्केर त्यो अहिले B1 project भनेको चाहिँ अहिले मुख्यमन्त्री कार्यालयमा छ, अब त्यो उहाँले गरिदिनु होला। हिजो मात्रै तपाईँको चाहिँ हाम्रो मन्त्रीजी आउनुभयो, लगेर हामीले देखायौँ, देखाएपछि तपाईँले यो गरिदिनुपर्छ भनेर मन्त्रीले भन्दा उहाँले के गर्नुभयो भने सालको रुख नकाट्ने गरी दिन सकिन्छ, मौखिक रूपमा डेपुटी साहब पनि हुनुहुन्थ्यो, हामीसँगै थियो, सालको रुख नकाट्ने गरी हामीले दिन सकिन्छ भनेपछि यहाँ त सालको रुखै छैन नि हजुर भने, छैन भन्नुभयो, ल हिँड्नुहोस् हेर्न भनेर हामीहरूले हाम्रो टिमले चाहिँ त्यहाँ लगेर पुरा उहाँले हेरेपछि ल सालको रुख रहेछ, म गरिदिन्छु भन्ने मौखिक आश्वासन समाजले अवगत गराएँ मैले, त्यो चाहिँ भयो। फेरि के भयो त भन्दा त्यो योभन्दा पहिला पनि हामीले त्यो B1 project भनेपछि फेरि EI नयाँ गरेर ल्याऊ, नयाँ खालको ल्याऊ भनेर चाहिँ तपाईँको भन्यो। EI गर्दाखेरि तपाईँको 8-9 लाख रुपियाँ पैसा लाग्दो रहेछ। अब हामीले कहाँबाट ल्याउँ, कहाँबाट गर्ने भनेपछि फेरि मेयर साहबलाई गुहारेर मेयर साहबले बोलाएर ल यो EIलाई पैसा म उपलब्ध गराइदिन्छु, तपाईँहरू गर्नुहोस् भनेर चाहिँ उहाँले बोलाएर पैसाको जिम्मा मेरो भयो, काम तपाईँहरू अगाडि बढाउनु भनेर अहिले सबै प्रक्रिया अगाडि बढेर पुगिसकेको अवस्था छ। हामीले चाहेको यातायात कस्तो हो भने 3 नम्बर प्रदेश भनेको।
धन्यवाद। हाम्रो औपचारिक शुभारम्भ भएको छ र म कार्यालय प्रमुख भएको नाताले थोरै हाम्रो कार्यालयको जानकारी गराउन चाहन्छु। सुरुमा पटके मात्रै दिने गरी स्थापना भएको 51 सालमा स्थापना भएको कार्यालय अहिलेसम्म आइपुग्दाखेरि लगभग यातायात क्षेत्रको सम्पूर्ण सेवा दिन सक्ने गरी स्थापित भइसकेको छ। नाम सेवा कार्यालय भए पनि यातायात व्यवस्था कार्यालयको काम गरिरहेको छ। अब एउटा नयाँ सवारी चालक अनुमति पत्र जारी गर्ने काम सुरु भएपछि सम्पूर्ण सेवा चाहिँ यहाँबाट प्राप्त हुन्छ। यसको लागि राम सरले पनि भनिसक्नुभयो, हामीलाई चाहिँ आफ्नै भवन छैन। आफ्नै भवन नहुँदा पनि ठुलो फरक त पर्दैन थियो, पार्किङ गर्ने ठाउँ छैन। हामीले अहिले यही अवस्थामा पनि 800-900 जना सेवाग्राहीलाई सेवा दिएका छौँ र उहाँहरूका प्रत्येकको हाम्रो यातायात कार्यालय भएको हुनाले सेवा लिन आउने सबैको सवारी साधन हुन्छ, सवारी साधनकै सेवा लिन आउने हो, सबै लिएर आउनुहुन्छ। पार्किङ गर्ने ठाउँ छैन, हामीले रोडमा गर्दैछौँ, एयरपोर्टको अगाडि छ, यहाँ 24 कोटी चोक छ। यो अत्यन्त व्यस्त ठाउँमा चाहिँ हामीले जेन तेन चलाइरहेका छौँ। अहिले भर्खरै सुरु गरेको सवारी चालक अनुमति पत्रको स्मार्ट लाइसेन्स मात्रै सुरु गरेका छौँ अहिले नवीकरण। त्यसमा पनि हामीले अनलाइनबाट टोकन लिएर आउने व्यवस्था गरेका छौँ, जसमा चाहिँ समय हुन्छ, कुन दिन आउने सेवाग्राहीले चुज गर्न पाउनुहुन्छ समय, दिन र त्यसमा समय हुन्छ। त्यही समयमा आएर सेवा लिँदाखेरि एउटा सेवाग्राहीलाई सजिलो, अर्को चाहिँ हाम्रो कार्यालयमा पनि भिडभाड कम हुने। एक त हाम्रो पार्किङ छैन, कार्यालय परिसर साँघुरो छ, अर्को कोभिडको अवस्था छ। त्यो हुनाले मैले लाइसेन्सको नवीकरण कार्य चाहिँ अनलाइन टोकनबाट अनिवार्य गरेको छु र यो चाहिँ निशुल्क रूपमा प्राप्त हुन्छ। कतिपय सेवाग्राहीले मैले यहाँ आएर अगाडि आएर शुल्क तिर्न पर्यो, टोकन लिन पर्यो, लिनको लागि भन्ने पनि मैले बेला बेलामा सुनेको थिएँ। यो होइन। हाम्रो वेबसाइट चितवन यातायात.bagmati.gov.np मा गएपछि त्यहाँ भेटघाट व्यवस्थापन प्रणाली भनेर एउटा ट्याब छ, त्यसमा क्लिक गरेपछि तपाईँ जहाँसुकै जुनसुकै ठाउँमा भए पनि घरमै बसेर टोकन लिने सिस्टम हो। टोकन लिनको लागि पनि कार्यालयमा आउनु पर्दैन र सम्पूर्ण रूपमा निशुल्क छ। यो कुरा मैले हजुरहरूलाई यहीँबाट जानकारी गराउन चाहेँ। र अब कार्यक्रम हामी अत्यन्तै छोटो कार्यक्रम गर्न गइरहेका छौँ। पूर्व प्रधानमन्त्रीज्यूको अत्यन्तै व्यस्त समयको बावजुद हामीले यो टाइम पाएका छौँ, यसमा हामी धेरै नै हर्षित छौँ। र अब आफ्नो छोटो मन्तव्य राखिदिनु हुन यस भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सेवा प्रारम्भ शुभारम्भ कार्यक्रमको अध्यक्षता गर्नुभएका बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्रालयका सचिवज्यू, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष, चितवन क्षेत्र नम्बर 3 का मान्य सदस्य, यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका प्रदेश सभा बागमती प्रदेशका मान्य सदस्यज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयका प्रमुखज्यूहरू र मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू र यो सेवा शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएका यातायात व्यवस्था कार्यालयका सबै कर्मचारी साथीहरू, उपस्थित सबै महानुभावहरू, सबै पत्रकार साथीहरू, सबैमा म सर्वप्रथम सिंगो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत नमस्कार व्यक्त गर्न चाहन्छु। र यो कार्य यहाँ आज हामी शुभारम्भ गर्दै गर्दाखेरि धेरै नै खुसी र एउटा गौरवको अनुभूति भइराखेको छ। म सर्वप्रथम त खुसी व्यक्त गर्न चाहन्छु, हामी सबैलाई बधाई दिन चाहन्छु। धेरै लामो एउटा सङ्घर्षको फलस्वरूप हामी अब स्थानीय निर्वाचन भएर आइसके पछाडि त्योभन्दा अगाडि पनि प्रयत्नहरू भएका थिए, यदाकदा भएका थिए भन्ने हामीले सुन्नमा पाएका छौँ। तर हामी निर्वाचित भएर आइसके पछाडि यो 4 वर्षको दौरानमा यो खालको सेवा यहाँबाट दिनुपर्छ, किनकि देशको एउटा केन्द्र भाग, एउटा यातायातको पनि एउटा सङ्गम स्थल, पूर्व पश्चिम एउटा हाइवे पनि यहाँ एउटा सङ्गम स्थल रहेको यो ठाउँ सबै हिसाबले पनि यहाँ आवश्यकता छ। यहाँका सेवाग्राहीहरूले धेरै नै एउटा चाहिँ दुःख कष्ट झेल्नु परेको छ। वीरगञ्ज जानुपर्ने, अरू अरू ठाउँ जानुपर्ने, जाँदाखेरि पनि अब त्यहाँ पहिलो दिनमै सबै काम नहुने, अब धेरै दिन बस्नुपर्ने, धेरै खर्च लगानी, समय खेर, यी सबै झन्झटहरू, यी सबै खालका अवस्थाको थियो। त्यो चिजलाई कमसेकम हामी यहाँ आवश्यकता छ र यो गर्नुपर्छ भनेर हामी लागि पर्यौँ। हामी सबै यहाँका विभिन्न राजनीतिक दलहरू, यहाँका अब जनप्रतिनिधिज्यूहरू, यहाँका सबै अब यातायात व्यवसायी महासंघ, अब राम सुवेदीज्यू अघि यहाँ धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ। हामी सबैको साझा प्रयत्न र भरतपुर महानगरपालिकाले आफ्नो एउटा अभिभावकत्व प्रदान गरेर, किनकि महानगरपालिकाले यस मानेमा पनि यसलाई जोड दियो कि अघि पनि आइसकेको छ, भोलिको दिनमा अलि पछि त होला, अब 5 अर्ब राजस्व उठ्ने कुरा भोलि अलि दीर्घकालीन हिसाबले अलिक पछि त होला, तर अहिले तत्काल कमसेकम 2-3 अर्ब कति उठ्ने हो हैन। यो खालको राजस्व उठ्दाखेरि अब स्थानीयलाई 40% स्थानीयलाई हुने हुँदाखेरि हाम्रो भरतपुर महानगरपालिकाको आन्तरिक आय हामी आउँदाको वर्षमा लगभग 25-30 करोड पनि थिएन। अहिले हामीले 2-3 वर्ष अलिकति मेहनत गरेर 1 अर्बसम्म पुर्याउन त हामी सफल भयौँ, तर 1 अर्बभन्दा माथि छैन। तर अब यही एउटा कार्यालयबाट यहाँबाट यो खालको सेवा दिँदाखेरि भरतपुर महानगरपालिका जो स्थानीय सरकारको आफ्नो आन्तरिक आयमा पनि एउटा बढोत्तरी हुने, यो पनि अलिकति हामीलाई स्वार्थ अथवा भनौँ हामीलाई त्यहाँ इन्ट्रेस्ट भयो र हामीले अलिकति त्यसलाई चाहिँ महत्त्व दिएर यो जसरी पनि यहीँ हुनुपर्छ भनेर हामीले जोड दियौँ र महानगरपालिकाको तर्फबाट पनि हामीले कोसिस गऱ्यौँ। र अहिले अब एउटा नवीकरण यहाँबाट हुने होइन, लाइसेन्स नवीकरणको सेवा अहिले तत्काल शुभारम्भ यहाँ सुरुवात हुने, त्यसपछि अरू सबै यातायात सम्बन्धी सबै खालको सेवा यहाँनिर हुने अघि पनि आइसकेको छ। नवीकरणका कुरा, नयाँ लाइसेन्स प्रदान गर्ने कुरा, अब पर्मिटहरूदेखि लिएर पटके अब यो चेक जाँचका कुरा, सबै चिजहरू यातायातसँग सम्बन्धित सबै विषयवस्तुहरूको सेवा यहाँबाट हुने गरी काम शुभारम्भ भइसकेको छ। अलिकति हामीलाई के हो भने यो जग्गाको व्यवस्थापन नहुँदाखेरि त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको छ। नयाँ लाइसेन्सको लागि अब त्यसमा चाहिँ ट्रायलहरू दिनुपर्छ, यातायात कार्यालय पनि त्यही खालको सबै अब अलिकति पर्याप्त खालको हुनुपर्छ। हुँदाखेरि अब त्यो जग्गाको लागि पनि हामीले कोसिस गऱ्यौँ धेरैचोटि। अब मन्त्री पनि हेरफेर भएको भई, प्रदेशको मन्त्री पनि, अब सङ्घीय मन्त्रीहरू पनि, यताउता कर्मचारीहरू पनि हेरफेर हुँदाखेरि बल्ल बल्ल एउटालाई बुझायो, अर्को फेरि चेन्ज हुने, यो खालको परिपाटीले गर्दाखेरि पनि अलिकति यो चिजहरू पनि एउटा टुङ्गोमा हामी पुग्न सकेका छैनौँ, निष्कर्षमा हामी पुग्न सकेनौँ। फेरि पनि म के भन्न चाहन्छु भने प्रमुख अतिथिज्यूलाई कि सबै यहाँबाट गर्नुपर्ने हामीले आइको कुरादेखि लिएर जग्गाको व्यवस्थापनदेखि लिएर यहाँबाट गर्नुपर्ने हामीले सबै सहमति एउटा चाहिँ गरेर जुन त्यो डकुमेन्ट हामीले प्रदेश सरकार हुँदै सङ्घीय सरकारसँग पनि, पहिलाका मन्त्रीसँग पनि, अहिले तत्कालीन मन्त्रीजीसँग पनि, रामेश्वर राय यादवजीसँग पनि हामीले पटक पटक यो विषयमा समन्वय गरिराखेका छौँ। उहाँ पनि यो विषयमा एकदमै सकारात्मक हुनुहुन्छ। त्यो प्रक्रिया अगाडि बढाउनुहोस्, कहाँनिर रोकिन्छ, के गर्नुपर्छ, हामी मन्त्रालयको तर्फबाट सहयोग गर्छौँ भन्ने कुरा पनि छ। हिजो मात्रै पनि उहाँ यहाँ आएर त्यो अब जमिन जो छ हामीले यकिन गरेको जमिनलाई पनि मन्त्रीज्यूले पनि त्यसलाई निरीक्षण गर्नुभएको छ। म फेरि पनि प्रमुख अतिथिज्यूलाई, आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म आग्रह गर्न चाहन्छु कि यो कार्यालय छिटोभन्दा छिटो एउटा टुङ्गोमा पुगेदेखि अनि अब हामीले सबै खालको सेवा यहाँबाट दिन सक्छौँ। सबै खालको सेवा यहाँ दिँदाखेरि जनतालाई पनि एउटा सेवा यहाँबाट पाउँदाखेरि सुविधाका कुराहरू होइन, ठुलो एउटा राहत त्यसले दिन्छ। र अब त्यो सँगसँगै अर्को के पनि छ भने यहाँको यो भरतपुरको समग्र यो एउटा सहरीकरण जो छ तीव्र ढङ्गले एउटा सहरीकरणको रूपबाट विकास हुँदै अगाडि बढेको छ भरतपुर महानगर। यो पनि एउटा त्यसमा अझ एउटा आयाम थप्नका लागि यो एउटा कोसेढुङ्गा बन्नेछ भन्ने हामीलाई विश्वास छ। यहाँको जनताको जीवन स्तर।
आफ्नो मन्तव्यसहित हाम्रो यस कार्यालयको समस्याहरूको बारेमा पनि सम्बोधन गरिदिनेको लागि पूर्व प्रधानमन्त्री माननीय पुष्प कमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। यो सवारी चालक अनुमति पत्र नवीकरण र सवारी दर्ता सम्बन्धी कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, प्रदेश सभाका मान्य सदस्यहरू, प्रमुख जिल्ला अधिकारी र अन्य सबै नेपाल सरकारका कर्मचारीहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो सेवा प्रारम्भको यो चरणसम्म आउन के कति मेहनत गर्नु पर्यो, कुन कुन प्रक्रियाबाट गुज्रिनु पर्यो भन्ने कुरा राम सुवेदीजीले मिष्टान्न भण्डारको मिठाई खुवाए जस्तो सबै कुरा भनि नै सक्नुभयो। त्यसकारण मैले अब त्यसमा धेरै भन्नुपर्ने जस्तो लागेको छैन। र अहिले यही सेवा प्रारम्भ गर्न, सेवा केन्द्रको रूपमा यसलाई ल्याउन पनि धेरैको धेरै मेहनतपछि यो सम्भव भएको हो भन्ने कुरा पनि यहाँ आइ नै सकेको छ। अब अहिलेको मुख्य समस्या भनेको चाहिँ भौतिक पूर्वाधारको विकास, यातायातका निम्ति आवश्यक पर्ने जमिन प्राप्ति, त्यहाँ चाहिँ अन्य आवश्यक भौतिक पूर्वाधार नै अहिलेको मुख्य समस्या हो। यातायात सेवा आफैमा निकै चुनौतीपूर्ण पनि छ, आवश्यक र सम्भावना युक्त पनि छ। झन् चितवन जिल्ला र भरतपुरमा यसको चाप चाहिँ बढ्दै गएको, देशको केन्द्रबिन्दुमा भएको कारणले पनि यातायात सम्बन्धी सबै सुविधाहरू चितवन भरतपुरबाटै दिनु राष्ट्रकै हितमा हुन्छ। यही कुरा बुझेर नै मैले जमिन प्राप्तिको लागि पनि अघि रामजीले भने जस्तै मैले मन्त्रीलाई, सचिवलाई, सम्बन्धित निकायहरूलाई बोलाएर प्रदेशका मुख्यमन्त्रीलाई अब हुने नै भयो भनेर मेरो अगाडि वचन पनि दिनुभएको थियो उहाँहरूले। केही प्रक्रिया अगाडि बढे पनि पूर्णता अझै भएको रहेनछ भन्ने कुरा यहाँ प्रश्न भइसकेको छ। म चाहिँ के भन्न चाहन्छु भने यो चितवन जिल्लाको मात्रै कुरा होइन, भरतपुर महानगरपालिकाको मात्रै कुरा होइन, यो राष्ट्रकै यातायात सेवालाई व्यवस्थित, अनुशासित र वैज्ञानिक ढंगले परिचालन गर्ने केन्द्रबिन्दु हो चितवन। यस अर्थमा एउटा नीतिगत निर्णय त भइ नै सकेको छ, चितवन उपयुक्त हो भन्ने कुरा, जमिनको कुरा पनि भएको छ, तर त्यसलाई अन्तिम रूप दिने र यातायातको ट्रायल सेन्टर बनाउने, किनभने ट्रायल सेन्टर हाम्रो अहिलेसम्म त्यस्तो सरकारी तवरबाट सञ्चालित गरिएको ट्रायल सेन्टर अहिलेसम्म छैन। त्यो प्राइभेटहरूले अलिअलि गरेको छन्। यदि चितवनमा त्यो ट्रायल सेन्टर सहितको यातायात कार्यालय भयो र यातायातसँग सम्बन्धित सबै विषयहरू त्यहाँबाट सञ्चालित हुने भयो भने सिँगै राष्ट्र लाभान्वित हुन्छ। यातायात सेवामा भएका यातायात क्षेत्रको विकासको निम्ति त्यो एउटा माइलस्टोन, कोसे ढुङ्गा हुन्छ भन्ने मलाई विश्वास छ। त्यसकारण यो राष्ट्रिय रूपमा, केन्द्रीय रूपमा नै सोच्नुपर्छ, यसलाई कुनै भौगोलिक क्षेत्रसँग मात्रै जोडेर हेरिनु हुँदैन भन्ने मेरो भनाइ छ। र मैले अहिले यहाँ रामजीले सेवा कार्यालयको सट्टा, सेवा केन्द्रको सट्टा यातायात कार्यालय भरतपुर बनाउनु पर्यो भन्ने कुरा राख्नुभयो। महानगरपालिकाको तर्फबाट महानगर प्रमुखले चाहिँ यसबाट जनतालाई लाभ हुने कुरा, यातायात क्षेत्र व्यवस्थित सुचारू हुने कुरा त आफ्नो ठाउँमा छँदैछ, भरतपुर महानगरपालिकालाई आर्थिक लाभ पनि उल्लेख्य मात्रामा हुने भएको हुनाले पनि हामी सबैको चाहिँ अलि बढी इन्ट्रेस्ट भयो भन्ने कुरा पनि आयो। मलाई लाग्छ यसले चितवन जिल्लैभरि र देशैभरि पनि एउटा राम्रो सेवा र लाभको स्थिति बनाउन सक्छ। म यहाँ बस्दै गर्दा सभापतिजीले भन्नुभयो झन्डै 10 अरबको स्थिति बन्न सक्छ, बनिराखेको छ भन्ने कुरा भन्नुभयो। सायद उहाँले लास्टमा त्यो प्रश्न पार्नु होला। जे भए पनि मैले त फेरि सुरुदेखि भरतपुरमा यस खालको यातायात कार्यालय बनाउनको निम्ति मेहनत गरेको हुनाले अहिले अलि सजिलो देखाएको छु मैले। हुन त हिजो हामी एउटै कम्युनिस्ट पार्टीको सरकार त्यति बेला झन् सजिलो हुनुपर्ने त हो, तर त्यस्तै त्यस्तै भयो। त्यो विषय त्यसमा अहिले जान्न। अहिले चाहिँ गठबन्धन छ तर सजिलो छ। यो पटक चाहिँ काम हुन्छ। अहिले तपाईहरुले जे राख्नु भएको छ जग्गा प्राप्ति सम्बन्धी, भौतिक पूर्वाधार सम्बन्धी, यो पटक काम हुन्छ। मैले यहाँबाट फर्केर गएपछि सम्बन्धित मन्त्रालय, प्रधानमन्त्रीसँग पनि यो विषयमा कुरा गरेर अगाडि बढाउने तपाईहरुलाई विश्वास दिलाउँदै, समयको अभावले मैले धेरै भन्न अहिले सम्भव भएन। मैले विभिन्न प्रसंगमा तपाईहरुसँग यो चितवनको विकासको बारेमा, भरतपुर महानगरपालिकाको विकासको बारेमा र राष्ट्रिय रूपमा यसको प्रभावको बारेमा बोलिरहेको छु। त्यसकारण अहिले म यति भनेर बिदा हुन्छु। धन्यवाद, अभिवादन।
चन्द्रकान्त तिवारीज्यू। यसमा चाहिँ थियो, उहाँलाई बोलाएको हो, आइपुग्नु। त्यस्तै सवारी चालक अनुमति पत्रको पनि शुभारम्भ कार्यक्रम रहेको छ। यसको लागि यस कार्यालयमा सर्वप्रथम सवारी चालक अनुमति पत्रको नवीकरण गराउनुहुने महानुभावहरूलाई उहाँको सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड हस्तान्तरण गरी शुभारम्भ गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र आफ्नो सवारी चालक अनुमति पत्र लिइदिनु हुन श्री रामप्रसाद सुवेदीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै धर्मराज चालिसेज्यूलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। धर्मराज चालिसेज्यू, त्यस्तै किशोरमणि नेउपानेज्यू, धर्मराज चालिसेज्यू, किशोरमणि नेउपानेज्यू, किशोरमणि नेउपानेज्यू र हरिप्रसाद सुवेदीज्यू, हरिप्रसाद सुवेदीज्यू मञ्चमा आइदिनु होला। हामीले चन्द्रकान्त तिवारीज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, हिजो नै गरेका थियौँ। उहाँ विशेष कामले केही कारणले आउन सक्नु भएन होला। उहाँलाई चाहिँ आफ्नो सवारी दर्ताको प्रमाणपत्र हामीले उपलब्ध गराउनेछौँ।
धन्यवाद विनोदजी। आजको यस यातायात व्यवस्था सेवा कार्यालय चितवनबाट यो सवारी अनुमति पत्र नवीकरण र दर्ता कार्यक्रमको शुभारम्भ गर्ने कार्यक्रममा आफ्नो अत्यन्त कार्यव्यस्तताका बावजुद पाल्नुहुने प्रमुख अतिथि माननीय पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यू, ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथि र हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा म बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देश सङ्घीयतामा गइसकेपछि यातायात सवारी कर लगायत यातायात सम्बन्धी सम्पूर्ण जिम्मेवारी भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यो प्रदेशहरूमा एकल अधिकार सूचीमा रहे अन्तर्गत बागमती प्रदेश सुरुदेखि नै यातायात सेवालाई चाहिँ अलिकति व्यवस्थित रूपमा चाहिँ सुधार गर्नुपर्छ भनेर सवारी तथा यातायात व्यवस्थापन सञ्चालन ऐन 2075 जारी गरी यसले चाहिँ हामीले कार्य शुभारम्भ गरिरहेका छौँ। यो यातायात सम्बन्धी हाम्रो बागमती प्रदेश अन्तर्गत जम्मा जम्मी 10वटा कार्यालय रहेको छ र धेरै चाप भएको कारणले गर्दाखेरि 8वटा कार्यालय काठमाडौँमा छ भने अहिले एउटा हेटौँडा र अनि यो हामीले चितवनमा चाहिँ हाम्रो कार्यालय रहेको छ। भर्खरै मात्र हाम्रो गत वर्षदेखिबाट हेटौँडाबाट सम्पूर्ण यातायात सम्बन्धी सबै कार्यक्रमहरू सुरु भएको छ भने यहाँ चाहिँ यही वर्षको वैशाखदेखि र यो भदौदेखि चाहिँ सवारी दर्ता र अनि यो अनुमति त्यसको चाहिँ नवीकरणको कार्यक्रम शुभारम्भ भएर आज हाम्रो यहाँ पूर्व प्रधानमन्त्रीज्यूबाट भर्खर हामीले त्यो शुभारम्भ कार्यक्रम पनि गरेका छौँ। हाम्रो बागमती प्रदेश अन्तर्गत जम्माजम्मी गत वर्ष असारसम्ममा 16,47,000 सवारी साधनहरू दर्ता रहेका छन्, जसमा चाहिँ लगभग लगभग 13 लाख चाहिँ दुई पाङ्ग्रे छन् भने अरू चाहिँ हाम्रो चार पाङ्ग्रे सवारी साधनहरू छन्। र यहाँको बागमती प्रदेशको मुख्य आम्दानीको स्रोत भनेकै अघि हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो, गत वर्ष मात्र हामीले 9 अर्ब 58 करोड राजस्व सञ्चालन चाहिँ बागमती प्रदेशमा यातायात सेक्टरबाट मात्र हुने गरेछ। अब यत्रो धेरै सवारी सङ्ख्या, त्यसपछि यत्रो राजस्व उठ्दा उठ्दै पनि वास्तवमा हामीले यातायातसँग सम्बन्ध जोडिएका सेवाग्राहीहरूलाई र सङ्घ संस्थाहरूलाई हामीले जति सेवाग्राहीहरूलाई हामीले चाहिँ सजिलो माध्यमबाट सेवा प्रवाह गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छौँ। र यसको मेन कारण भनेकै हामीसँग आफ्नै कार्यालयहरू नहुनु, भौतिक पूर्वाधारहरू त्यस्तो नहुनु र नयाँ नयाँ प्रदेश भएकोले हामीसँग जनशक्तिको पनि धेरै नै अभाव रहेको छ। वास्तवमा भन्ने हो भने अहिले अब हामीले यो चितवनमा यो सबै सेवा सुरुवात गर्दाखेरिमा यदि हामीले यहाँ यो जग्गाको कुरा धेरै उठ्यो, यदि हामीले त्यो जग्गा प्राप्ति गरेर त्यो पुरा प्रक्रियामा रहेको छ, त्यो भयो भने हामीलाई बागमती प्रदेशलाई तपाईँ बजेटको त्यस्तो कार्यालय बनाउनलाई, त्यो ट्रायल सेन्टर बनाउनलाई, भौतिक पूर्वाधार बनाउनलाई कुनै ठुलो समस्या छैन। हामी 6 महिनामा हामीले चाहिँ यो नेपालकै नमुना ट्रायल सेन्टरको रूपमा अटोमेटेड तपाईँको चाहिँ ट्रायल सेन्टरको डिजिटल ट्रायल सेन्टरको रूपमा हामीले बनाउने भनेर बागमती प्रदेशले त्यसलाई तयारीमा लागेको छ र यो हामी चाहिँ जग्गा प्राप्ति हुने बित्तिकै हामी यो गर्छौँ। र बागमती प्रदेश निरन्तर रूपमा यो सेवा प्रवाहको कुरामा चाहिँ कसरी हुन्छ यातायात सेवामा सुधार गरौँ भनेर गत वर्षदेखि नै हाम्रो सचिवज्यू, हाम्रो मन्त्रीज्यू सबैजना लागेर अहिले यो जति यातायातसँग सके जोडिएका सरकारका सेवाग्राहीका विषयहरू छन् यसलाई सकेसम्म अनलाइन प्रविधिबाट भुक्तानी गर्ने माध्यम बनाउनुपर्छ भनेर हामीले चाहिँ गत वर्षबाट कर सङ्कलनको कार्यक्रम हामीले अनलाइनबाट सुरु गरिसकेका छौँ भने अब सकेसम्म फिजिकल्ली कुनै पनि सवारी साधन तपाईँको चाहिँ कार्यालयमा लिएर आएर रिन्यू गर्नुपर्ने अथवा केही छाप लगाउनु पर्ने त्यस्तो नभएसम्म अरू सम्पूर्ण सेवा प्रवाह चाहिँ हामीले अनलाइनबाट गरेर यो यातायात सेक्टरमा जति हाम्रो चाहिँ अहिले यो गुनासोहरू आएको छ त्यसलाई चाहिँ हामीले गर्ने भनेर बागमती प्रदेश एक सूत्रीय रूपमा त्यसमा लागेको छ। र यही चरणमा चाहिँ हामीले अहिले यो चितवनबाट हामीले यो सेवा प्रवाह सबै सम्पूर्ण यातायात सम्बन्धीको सेवा प्रवाह काम सुरु गरेका छौँ भने यो प्रत्येक सबै देश 13वटै जिल्लाबाट चाहिँ हामी अब यो प्रदूषण चेक जाँचको जुन हामीले स्टिकर टाँस्छौँ त्यसको लागि काठमाडौँ नगइकन जिल्ला जिल्लामै तपाईँको चाहिँ यो कुनै हाम्रो भनौँ न यो उसबाट त्यही जिल्लामै चाहिँ त्यसलाई चाहिँ स्टिकर टाँस्ने व्यवस्था गराउने पनि हामीले गरेको छौँ भने यो चितवनलाई चाहिँ हामीले एउटा हबकै रूपमा विस्तार गरेर काठमाडौँबाट समेत यहाँ चाहिँ ट्रायल लिन मान्छेहरू आएर यसको आन्तरिक पर्यटकीय पनि हिसाबले यसको चाहिँ वृद्धि होस् भनेर हामीले चाहिँ एक सूत्रीय रूपमा हामी लागिरहेछौँ। यसको लागि म सबै यहाँ सम्पूर्ण महानुभावहरू, नागरिक समाज लगायत पूर्व प्रमुखज्यू, मेयरज्यूहरू सबैलाई चाहिँ म यो जग्गाको लागि पहल गरिदिनु हुन र हामी पनि त्यसमा चाहिँ हजुरहरूको होस्टेलमा हस्तेमा हामी लागेर त्यसलाई चाहिँ सफल बनाउन हामी लाग्नेछौँ। र भौतिक पूर्वाधारका लागि मैले फेरि पनि भने भौतिक पूर्वाधार विकास मन्त्रालयबाट जग्गा प्राप्ति भएको 6 महिनामा हामी चाहिँ तपाईँको ट्रायल सेन्टर हामी सुरु गरेर यहाँ चाहिँ सेवा प्रवाह गर्ने हामीले चाहिँ अठोट गर्दै म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तर्फबाट यहाँ र पूर्व हाम्रो प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माननीय पुष्प कमल दाहालज्यूलाई अत्यन्तै व्यस्तताका बावजुद यहाँ उपस्थित भइनुभएको र सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि हार्दिक आभार व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ सिध्याउँदै यो कार्यक्रम यहीँ सकिएको निवेदन गर्न चाहन्छु। धन्यवाद।